लगभग 3-4 महिनापछि भारतीय तपाईँको चाहिँ क्षेत्रमा, भारतीय देशमा, भारतमा तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ राजनीतिमा केही परिवर्तन आउँदैछ भनेपछि भारतीय राजनीतिमा अवश्य परिवर्तन आउँछ, तपाईँले हेर्नु होला। र तपाईँको चाहिँ त्यहाँ बहुमतमा रहेको सरकार ढल्छ र अल्पमतको सरकारले तपाईँको चाहिँ भारतलाई फेरि चलाउँछ र तब राजतन्त्र स्थापना हुनेदेखि लिएर चाहिँ अन्य खालको क्रान्ति युद्धदेखि तपाईँको चाहिँ सुरुवात हुने योग बनेको छ। अब मान्छेले अब हामीले बोल्दाखेरि ज्योतिषले यो बोल्यो, ज्योतिष जान्ने भयो भन्ने कुरा मान्छेहरू धेरै आउँछन्, तर शास्त्रले के भन्छ भन्ने कुरा भन्ने हो हामीले त होइन। अब उहाँहरूको आफ्नो विश्लेषण आफूले गर्ने भने जस्तै हामीले हाम्रो तर्फबाट हाम्रो शास्त्रबाट हामीले विश्लेषण गर्ने हो। अब जब मैले एउटा कुरा तपाईँलाई ठ्याक्कै याद गर्नु, नोभेम्बर 11बाट चाहिँ धर्म र न्यायको बिच लडाइँ हुन्छ भने नि, जब यो रामबहादुर बम्जनको जुन मैले केस देखेको त्यसले पो धार्मिकमा केही ल्याउने हो कि, जब यहाँ अहिले इस्लाम धर्म तपाईँको चाहिँ इसाई धर्म तपाईँको चाहिँ क्रिस्चियन धर्म र तपाईँको चाहिँ हिन्दू धर्मकै विवाद आइरहेको छ, अनि के होइन राष्ट्रका ठुला व्यक्तित्वहरूले समर्थन गर्यो भन्ने विवादहरू पनि आउनु थालिरहेको छ। अब त्यो कन्डिसन हेर्दाखेरि तपाईँको नेपालमा केही राजनीतिक केही खलबल त आउँछ क्या, धर्म र न्यायको बिच लडाइँ हुन्छ भन्ने कुरा छ, किनकि नेपालले न्याय पाएको छैन। त्यो न्याय पनि एउटा नपाएको कारणले गर्दाखेरि चाहिँ त्यो खालको एउटा कन्डिसन बन्दै गएको छ नेपालको लागि होइन। र मैले खासमा भन्नुपर्दाखेरि चाहिँ छातीमाथि हात राखेर मैले बोल्नुपर्ने हुन्छ। हिजो एउटा 18 वर्षीय युवकले होइन, आज तपाईँको चाहिँ आज रामबहादुर बम्जनलाई तपाईँको चाहिँ बलात्कारी भनियो, नराम्रो बोलियो होइन, नराम्रो बनाउन खोजियो। हिजो एउटा 18 वर्षीय बालकलाई जब त्यो समय चाहिँ एउटा यौन प्यासीको समय हुन्छ, 18-19 को उमेर भनेको चाहिँ यौन प्यासी, किन हामी पनि गुज्रिएर आएको ठाउँ हो त्यो। त्यस अवस्थामा जसले चाहिँ यौनको कुरै गरेन, जो यौन प्यासी बन्न चाहेन, जो चाहिँ एउटा धार्मिक बाटोमा लाग्यो, 14 वर्ष लामो तपस्या गरेर तपो ज्ञान प्राप्त गर्यो होइन, त्यो देशको लागि तपाईँको चाहिँ उसले अग्निमा हिँड्दा हिँड्दा गायब भएर केही समयपछि तपाईँको 6 महिनापछि तपाईँको जङ्गलमा भेट्यो। त्यस्ता महामानव भगवान् भन्दिनँ, महामानवलाई हामी जस्ता नेपालीहरूको नराम्रो टिका टिप्पणी गर्ने बानीले नराम्रो बनाउँदैछ। र म के भन्छु भन्दाखेरि हाम्रो नेपाली कन्सेप्टमा मैले जति नराम्रो कमेन्ट गर्ने जुन मान्छेहरू छन् त्यस्ता खालका व्यक्तित्वहरूले गर्दाखेरि आज हाम्रो समाज बिग्रेको छ र कतिपय युट्युबरहरूले पनि यो तपाईँको थोरै बिगारिदिइरहेको छ, किनकि सत्य तथ्य घटना नआइकन तपाईँको त्यसै हेडिङ दिएर हत्यारा हो, किन प्रमाण चाहियो, पुष्टि चाहियो, किन तपाईँको चाहिँ रामबहादुर बम्जनले नै बलात्कार गरेको हो भन्ने त तपाईँको प्रमाण चाहियो नि त। त्यो प्रमाण बिना हामीले यो गर्यो त्यो गर्यो भन्दाखेरि चाहिँ मलाई पनि दुःख लाग्छ। मैले गएर भविष्यमा कतिपय मैले नेगेटिभ कमेन्ट पाइरहेको हुन्छु, किनकि उहाँहरूले त्यो म को हो या के हो नबुझिकन त्यो कमेन्ट गर्नु नराम्रो कुरा। तर मैले त्यस्तै गरी त्यस्ता खालको नेपालमा एउटा युनिटी भन्ने चिज नभएको कारणले गर्दाखेरि चाहिँ त्यो खालको विवाद आएको। र रामबहादुर बम्जन अर्थात् तपाईँको चाहिँ जुन अहिले लिटल बुद्ध हुनुहुन्छ, उहाँले त्यो अपराध गरेकै होइन। मैले छाती राखेर छु भनेर भनिदिन्छु, किनकि मलाई थाहा छ, मैले उहाँको पनि फेस रिडिङ गरेको छु, मैले पनि उहाँको फोटो हेरेको छु, म त फेस रिडर हो नि त, संसारको भविष्य हेरेको छु, मिलेको छैन, उहाँको पनि मिल्नुपर्ने हो, मिलेको छ। त्यो कारणले गर्दा तपाईँको चाहिँ उहाँ त्यो निर्दोषी हो, दोषी होइन। उहाँलाई कसैले अन्जानमा फसाउन खोजेको हो होइन। त्यस्तो नराम्रो मलाई एउटा त्यत्रो तपो ज्ञान लिएको मान्छे जसले बुद्धत्वको कुरा गर्छ, जसले बुद्ध हो म भनेर भन्ने गर्छ, अरूलाई तँ पनि भन्न जान्दैन, जसले अरूलाई गाली गर्दैन मुसु मुसु हाँसिदिन्छ, त्यस्तो खालको व्यक्ति त्यति सम्मको निच हरकत मलाई गर्छ जस्तो लाग्दैन होइन। त्यो सङ्गठनमा त्यो आश्रममा काम गर्ने या त आनीलाई जुन कुरा आयो या तपाईँ केही तपाईँका चाहिँ धर्मावलम्बीहरू जुन ज्ञान लिन गएका थिए ती खालका व्यक्तित्वहरूबाट जान्ने जान्ने गल्ती भएको हुनसक्छ, स्वीकार्नुपर्छ होइन। तर बिना पुष्टि कसैलाई पनि गलत या सही भन्नु चाहिँ मलाई त्यसै त्यो ठिक लाग्दैन।